नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कुम्भ राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषी पण्डित एकलव्य आचार्य। आज यो 4-5 मिनटको छोटो भिडियोमा कुम्भ राशि हुने महानुभावहरूका लागि 2083 साल कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, समग्र कुराहरू हामीहरूले चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्नुहोला। मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबैभन्दा पहिला त नववर्ष 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। नववर्ष 2083 साल तपाईँको लागि फलोस् फुलोस्, बाबा पशुपतिनाथसँग यही प्रार्थना छ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ पनि मसँग पर्सनली भेट्न, चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा 9821502108, 9815021008 यो नम्बरमा सम्पर्क गरी, म्यासेज गरी, कल गरी आजै आफ्नो नाम टिपाउन सक्नुहुनेछ, ज्योतिष लाभ लिन सक्नुहुनेछ। अब भने आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कुम्भ राशि। यदि तपाईँको कुम्भ राशि हो अथवा तपाईँको नामको पहिलो अक्षर गु, गे, गो, स, सा, सी, सु, से, सो, the, दा यी अक्षरबाट नाम सुरु हुन्छ भने तपाईँले यो राशिफल हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ। अब कुम्भ राशि हुने महानुभावहरूका लागि यो नयाँ वर्ष 2083 साल मिश्रित फलदायी रहने देखिन्छ, किनकि अहिले 83 सालभर कुम्भ राशिलाई शनि ग्रहको अन्त्य साढे साती दशा पनि छ। यसका साथै वर्षारम्भ कुण्डलीमा पनि राहुको प्रभावले कार्यक्षेत्रलाई अलिकति सङ्घर्षदायी बनाउन सक्ने देखिन्छ। यो साढे सातीको अलिकति अशुभ प्रभाव र राहुको अशुभ प्रभावले अलिकति कष्टकर बनाउन सक्छ। यसबाट नराम्रो प्रभावबाट बच्नका निमित्त तपाईँले गुरुसँग सल्लाह गरी यसको ग्रह शान्ति पूजापाठहरू चाहिँ गराउन सक्नुहुन्छ, जसले तपाईँलाई राम्रो हुन्छ। जागिरको पक्ष भने सबल देखिन्छ, जागिरे जनहरूका लागि राम्रो देखिन्छ। अब निर्णय गर्दाखेरि अलिकति बुद्धिको प्रयोग गरेर नआत्तिकन निर्णय गर्न सक्नुभयो भने तपाईँको जीवन नै परिवर्तन हुन सक्छ। प्राविधिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले यो वर्ष निकै लाभ लिन सक्ने वर्ष रहेको छ। धातुजन्य वस्तुबाट लाभ रहनेछ। कृषिमा पशु चौपायाबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कला साहित्यको क्षेत्र भने मध्यम रहनेछ। आर्थिक दृष्टिले यो वर्ष तपाईँले अपेक्षा गरेभन्दा पनि धेरै फलदायी हुने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय सुखद रहनेछ। सेयर व्यवसायमा प्रतिफलदायी नै रहने देखिन्छ। जग्गा जमिनको व्यवसायमा पनि अत्याधिक लाभ हुने देखिन्छ। नयाँ घर जग्गा जमिन समेत तपाईँले लिन सक्ने योग छ। लेनदेन गर्दाखेरि भने सजग रहनुहोला। सकेसम्म ऋण लेनदेन नगर्नुहोला, उधारोका कामहरू चाहिँ नगर्नुहोला, यो कुरा ख्याल गर्नुहोला। आर्थिक योजना बनाएर चल्नुभयो भने सुखद तपाईँले चाहिँ अनुभूति गर्न सक्नुहुनेछ। अब विद्याको भाव सुखद रहने देखिन्छ। विद्यार्थीहरूका लागि राम्रै छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा तपाईँको क्षमतामा अभिवृद्धि हुनेछ, लाभ लिन सक्नुहुनेछ। कला साहित्यका साथै कानुन एवं विज्ञान प्रविधिका क्षेत्रमा पनि अध्ययन अध्यापनका दृष्टिले सुखद रहनेछ र वैदेशिक यात्राको समेत तपाईँका लागि योग बनेको छ। पारिवारिक दृष्टिले यो वर्ष मिश्रित फलदायी रहनेछ। आफन्तजनको साथ सहयोग मिल्नेछ। सन्ततिबाट लाभको योग देखिन्छ। दाम्पत्य पक्ष औसत फलदायी रहनेछ। प्रेम पक्ष भने मध्यम रहनेछ। स्वास्थ्यगत क्षेत्रले साढे सातीले गर्दा केही चोटपटक लाग्ने समस्या दिने स्वास्थ्यमा देखिन्छ। वातजन्य विकार शरीरमा अधिक रहन सक्छ। आहार विहारमा ध्यान दिनुहोला। आध्यात्मिक दृष्टिले यो वर्ष फलीभूत रहनेछ। यो वर्षभरि नै शनि ग्रहको साढे साती रहने भएका कारणले शनिको नराम्रो प्रभावबाट बच्नका निमित्त शिवजीको आराधना गर्ने, शनिबार पिपलको दर्शन गर्ने, जल चढाउने गर्नुहोला, एकदम राम्रो हुनेछ। यो त थियो कुम्भ राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँ पनि मसँग चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट आजै फोन गरी, म्यासेज गरी, वाट्सएप भाइबरमा आफ्नो नाम सुरक्षित गराउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9815021008 जुन स्क्रिनमा राखिएको छ। अहिले भने बिदा हुन्छु। नमस्कार।